नेकपा एमालेको दोस्रो विधान महाधिवेशनले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई इतिहासमा नै सबैभन्दा बलियो अध्यक्ष बनाएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चुनौतीलाई सहजै पन्छाएका ओली नवौं महाधिवेशनदेखि अविच्छिन्न अध्यक्ष छन्। हुन त यो देशमा नेकपा एमाले जन्मदादेखि अघि बढाएर हुर्काउँदासम्मका धेरै नेताहरू जिउँदैछन्, तर सबै बिचरा। उनीहरूको नेकपा एमालेसँग न सम्पर्क छ न त सानिध्य। अहिले मात्र एमालेका लागि ओली, ओलीका लागि एमाले चाहिँ भएको छ। यसपटक के के नै होला भने चाहिँ अवस्था आयो। तर राजनीतिका चतुर र कुटिल खेलाडी ओलीका अगाडि कसको के चल्यो र? अब विद्याको राजनीतिमा एमालेमा कसरी अघि बढ्ला? दोस्रो विधान महाधिवेशनले यो प्रश्नलाई उभ्याउँदा ओली निर्विकल्प बनेका छन्। धेरै चरणमा कुराहरू भए। ओली र विद्या 1 टु 1 पनि बसे। विद्याको पक्षमा आवाज घनीभूत पार्दै लगियो। बोल्न त वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि बोले, सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा पनि बोले, तर विधान महाधिवेशनको त्यो ठुलो हलमा ओलीका अघि बोल्ने आँट मात्र कर्ण थापाले गरे। विद्याको पक्षमा उठाएको फरक प्रतिवेदन समूहगत छलफलमा सीमित गरियो। विधान महाधिवेशनको एजेन्डा बन्न दिएन।